घटना २०७४ माघ १० गतेको हो। सादा पोसाकमा आएको प्रहरीले सुनसरीको इनरुवाबाट आमा छोरीलाई पक्राउ गरी लगेको थियो। बाबु ओमप्रकास शाहलाई खोज्दै आएको बताउने प्रहरी टोलीले उनलाई नभेटेपछि श्रीमती र छोरीलाई पक्राउ गरेको थियो। प्रहरीले अनुसन्धानका लागि भन्दै मोरङको बेलबारी स्थित इलाका प्रहरी कार्यालयमा ओमप्रकाशकी श्रीमती निलम देवी शाह र छोरी अञ्जलीलाई केही समय हिरासतमा लिएर छाडेको थियो। प्रहरीले बिना कारण र पक्राउ पूर्जी बिना नै आफूहरूलाई पक्राउ गरेर अनाधिकृत केरकार गरी मानसिक यातना दिएको भन्दै पीडित पक्षले आइतबार इनरुवामा पत्रकार सम्मेलन गरी आफूहरूलाई बिना कारण यातना दिने प्रहरी विरुद्ध कारबाहीको माग गरेका हुन्।
एतबार 11 बजे लगो, सोमबार 12 बजे छोड्यो। तपाईँको श्रीमानको कारणले म लगेँ। म सोधेँ के कारण छ, के गल्ती छ मेरो श्रीमानलाई, भनौँ त्यो थाहा छैन।
पीडित पक्षले प्रहरीको व्यवहारले सिंगो परिवार त्रसित हुन पुगेको बताएका छन्। हराएको भनिएका कामाख्या फेन्सी स्टोर इनरुवा 1 का सञ्चालक ओमप्रकाश शाहको अवस्था यकिन हुन नसकेकाले खोजीका लागि समेत परिवारले अपिल गरेका छन्।
पसलमा आउँदाखेरि पसल बन्द छ। अनि कहाँ लगो कहाँ लगो, अब कहाँ लगो थाहा भएन। पछिबाट थाहा भयो कि बेलबारी चाहिँ लगेछ। लगो त अब कुन काण्डमा लगो, कुन मतलब के हिसाबले लगो, के कारण पनि देखाउनु पर्यो, तर कतै केही नभनिकन सुटुक्क लगिसक्यो।
भारतीय नागरिकलाई अपहरण गरी नेपाल ल्याएर बन्धक बनाएको आरोपमा इनरुवाका 2 सहित 5 जनालाई मोरङ प्रहरीले पक्राउ गरेको थियो। अपहरणमा परेकाहरूलाई प्रहरीले मोरङको सुन्दरपुर हरैचा नगरपालिका स्थित मोनालिसा होटलबाट मुक्त गराएको थियो। प्रहरीले घटनाको अनुसन्धानको क्रममा ओमप्रकाशलाई खोजिएको र परिवार समक्ष सोधखोज गरिएको बताउँदै आएको छ।